तेस्रो बुँदा 24 पदमा छ, मत्तीको 1:24 छ। 24मा योसेफ निन्द्राबाट बिउझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। मैले 24 पदलाई मात्रै कोट गर्न खोजेँ। तेस्रो बुँदा, धार्मिक मानिसले स्वर्गको निर्देशनलाई पछ्याउँछ। मेरो तेस्रो बुँदा। अब मेरो यसमा व्याख्या सुन्नुहोस्, कसरी तपाईँले बुँदा राख्नुभयो भन्नुहोला। धार्मिक मानिसले स्वर्गको निर्देशनलाई पालन गर्छ। योसेफले छिमेकीको कुरा सुनेन। योसेफले आफ्नो बुवा आमा अथवा अरू कुनै पनि कुटुम्बको कुरा सुनेन। उसले स्वर्गबाट आएको दर्शनलाई सुन्यो। धार्मिक मानिसमा देखिएको तेस्रो चिन्ह योसेफको जीवनमा, उसले धार्मिक मानिसले स्वर्गको निर्देशनलाई पछ्याउँछ। राति उसले सपना देख्छ। सपनामा एउटा दूतले आएर भन्नुहुन्छ, योसेफ, तैँले मरियमलाई स्वीकार गर्न, पत्नी स्वीकार गर्न नहिचकिचा। ऊ पवित्र आत्माबाट गर्भधारण भएकी छे, त्यसलाई तैँले खुसी साथ तेरो पत्नी बनाउन अगाडि बढ भनेर जब सपनामा निर्देशन आउँछ, तब भोलि बिहान उठेर योसेफले के गर्छन् तपाईँलाई थाहा छ? हिँड, म तिमीलाई विवाह गर्छु। योसेफले कसको कुरा सुन्यो? योसेफले स्वर्गको कुरा सुन्यो। स्वर्गको इन्स्ट्रक्सनलाई उसले पछ्यायो। धार्मिक मान्छेले पनि संसारको कुरालाई सुन्दैन, समाजको कुरालाई बढी दोस्रो सेकेन्डरी कुरामा राख्छ, तर धार्मिक मान्छेले स्वर्गको कुरालाई पछ्याउँछ, स्वर्गको निर्देशनलाई पालन गर्छ। आज हामी मण्डलीलाई हाँक्ने व्यक्तिहरू, समाजलाई हाँक्ने व्यक्तिहरू हामी यहाँ छौँ। आज हामीले सबैभन्दा बढी अथवा पहिलो रूपमा हामीले स्वर्गको निर्देशनलाई पछ्याउनुपर्छ। स्वर्गको तौर तरिका, स्वर्गको सिस्टम, बिब्लिकल सिस्टम, परमेश्वरको वचनले के भन्छ, स्वर्गले के भन्छ, स्वर्गले हामीलाई के गरेको चाहन्छ, बाइबलले हामीलाई के गरेको चाहन्छ भन्ने कुरालाई उसले प्रमुख मुद्दामा राख्छ। ऊ संसारमुखी हुँदैन, ऊ समाजमुखी हुँदैन, ऊ वचनमुखी हुन्छ, ऊ परमेश्वरमुखी हुन्छ, ऊ स्वर्गमुखी हुन्छ। योसेफले कुरा अरूको सुनेको थियो, तर पालन उसले स्वर्गको गरेको छ। योसेफ धार्मिक मानिस भएको कारणले गर्दा उसले सपनालाई पछ्यायो। मरियमलाई स्वीकार गर्नमा, पवित्र आत्माद्वारा गर्भधारण भएको कुरालाई स्वीकार गर्नमा, येशूको नाम राख्ने कुरामा, यी सबै कुरामा उसले स्वर्गले दिएको निर्देशनलाई कतै पनि शङ्का नगरिकन अक्षरश उसले स्वर्गको निर्देशनलाई पालन गरेको हामी देख्दछौँ। साँचो धार्मिक मान्छेले पनि स्वर्गको तौर तरिकालाई, वचनको तौर तरिकालाई उसले पहिलो मुद्दामा राख्छ। तपाईँलाई म एउटा कुरा बताइदिन्छु। आज हामी समाजमा छौँ, संसारमा छौँ। कतिपटक मण्डली, समाज र संसारमा हामी देख्यौँ भने धेरै पटक कहिलेकाहीँ हामीहरू संसारको रीतिरिवाजतर्फ ढल्केको हो पनि जस्तो देखिन्छ। कहिलेकाहीँ हामी संसारमा भएको कारणले गर्दा कतिवटा संसारको हावाले फेला पार्ने हामीलाई सम्भावना पनि हुनसक्छ। तर हामी धर्मी मान्छे हौँ भने हामीले सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरले दिएको निर्देशनलाई पछ्याउने तयार हुनुपर्छ। तपाईँलाई थाहा छ, शास्त्री र फरिसी र सदुकीहरू, येशूले खुब हकार्नु भयो शास्त्री फरिसीलाई। म एउटा कुरा तपाईँलाई आज बताइदिन्छु, शास्त्री र फरिसीले आफूलाई के सम्झन्थे? उनीहरू व्यवस्थाको अधीनमा थिए र शास्त्री र फरिसीले जे गरेका छन् नि त्यो कुरा उनले 100% सही गरेको थिए भन्ने कुरामा विश्वस्त थिए। तर येशूले त्यसको खण्डन गरिदिनु भयो। सुन्नु है, शास्त्री र फरिसीले हामीले जे गरिरहेका छौँ, जे चलाइरहेका छौँ, जे मिटिङ बसेर क्याबिनेटमा हामीले जुन प्रकारको परिषद चलेको छ, जुन प्रकारले सभा चलेको छ, सभाघर चलेको छ, त्यो चाहिँ एकदमै आत्मिकी छ, एकदमै बहुमूल्य छ, त्यो बिब्लिकल छ भन्ने कुरामा शास्त्री र फरिसीहरू ढुक्क थिए। यदि तिनीहरू ढुक्क थिए भने येशूले तिनीहरूको पल पल किन विरोध गर्नुभयो? आखिर शास्त्री र फरिसीले पनि व्यवस्थाकै कुरा गरेका थिए, तर येशूले मत्ती 23 अध्यायमा धिक्कार भनेर कसैलाई पनि छोड्नु भएन। म आज एउटा कुरा बोध गराउन चाहन्छु। कहिलेकाहीँ हामी संसारमा भएको व्यक्तिले बाइबल पढिरहँदा, सङ्गति गइरहँदा, समाजका मिटिङहरू चलिरहँदा कतिपटक हामीले लिएको निर्णय ठिक छ, शास्त्री र फरिसीले जस्तै कतिपटक हामीले लिएको ठिक छ ठिक छ भनेर भनिरहेका पनि हुन सक्छौँ। त्यति बेला येशूले तिनीहरूको खण्डन गर्नुभयो। मैले यहाँ दोस्याउन बसेको कुरा गर्न खोजेको होइन, तर हामीले सबैभन्दा, चाहे हामी समाजमा हौँ, मण्डलीमा हौँ, चाहे हामी जेसुकै हौँ, हामीले सबैभन्दा पहिला स्वर्गको निर्देशनलाई सुन्नुपर्छ। आमेन। चाहे सभा चलोस्, चाहे समाज चलोस्, चाहे मण्डली चलोस्, सबैभन्दा पहिला संसारको नियम होइन, समाजको नियम होइन, बाइबलको नियम लागू भएको हुनुपर्छ, बिब्लिकल हुनुपर्छ, स्वर्गबाट आएको निर्देशन हुनुपर्छ। मैले भन्न खोजेको कुरा के हो भन्दा, धार्मिक मान्छेले नि स्वर्गको इन्स्ट्रक्सनलाई पछ्याउँछ। पावल संसारमा थिए, मण्डली तीनवटा महादेशमा उनले मण्डली सुसमाचार सुनाउँदै मण्डली स्थापना गर्दै तेस्रो मिसन पुरा गरे। अक्सर जेलमा दुःख र कष्ट र अनिदोमा पावल जति पीडित अरू कोही पनि थिएन, तर पावल भन्दा आनन्दित पनि अरू कोही थिएन। मैले यहाँनिर जोड्न खोजेको कुरा तेस्रो बुँदामा के हो भने, पावलले कलसीको पत्रलाई के भन्छ तपाईँलाई थाहा छ? माथिका कुरामा मन लगाओ, संसारमा भएको कुरामा होइन। पावलले कलसीको मण्डलीले भन्यो, कलसी 3 अध्यायको 1 देखि 2 पदमा उहाँले के भन्नुभएको छ? म फेरि पनि तेस्रो बुँदालाई प्रश्न पार्न लाई यो भाव सपोर्टको निम्ति दिँदैछु। यसरी लेखिएको छ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। पहिलो पदले पनि माथिको कुराको खोजी गर भन्नुभयो। दोस्रो पद, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। हेर्नुहोस् त, पावलले पनि माथिको निर्देशनलाई पछ्याऊ, माथिको कुरामा मन लगाऊ, माथिको कुराहरूको खोजी गर, माथि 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 हो। धर्मी मान्छेले सबैभन्दा पहिला माथिको नियमलाई खोज्छ, बाइबलको नियमलाई खोज्छ, स्वर्गको नियमलाई खोज्छ। योसेफलाई स्वर्गबाट निर्देशन भयो सपनामा, योसेफ आफ्नो पत्नीलाई पत्नी स्वीकार गर्न नहिचकिचा। तब योसेफले अर्को दिन गएर उसलाई पत्नी बनाएर ल्याउँछ। तेस्रो बुँदा हो, धार्मिक मानिसले स्वर्गको नियमलाई, निर्देशनलाई पछ्याउँछ। आमेन। आज तपाईँले मैले कसो गर्दैछौँ? यी बुँदाहरूमा, मैले दिएका बुँदाहरूमा आज म र हामी कसरी व्यवहार गर्दैछौँ? धार्मिक मान्छेको मन त यस्तो हुँदो रहेछ, धार्मिक मान्छेको व्यवहार त यस्तो हुँदो रहेछ भन्ने कुरा हामी योसेफको जीवनबाट अहिले सुन्दैछौँ।